मेरो एउटा झिँगी बेहुनी बङ्गु पुरेको, अनि एउटा केही पनि पाएन, एउटा जस्ता पनि पाइएन, अरूलाई चाहिँ दियो अरे भन्छ भनेर सुनि। जब जुन म मेरो चाहिँ परेको त्यो पाएन कि।
भनेको नपर्नेले चाहिँ पायो।
हजुर, नपर्ने भन्दा नि दुई चारजनाले पायो अरे, अब मैले चाहिँ पाउँदै पाएन एक थोक पनि। अनि त्यहाँदेखि चाहिँ मलाई यो राजनीति भनेको यो अलि वाक्क लागिरहेछ।
दलहरू देखेर।
दलहरू त मलाई पहिल्यैदेखि यो जे गरे पनि अलि अलि हुनेलाई हेर्ने रहेछ कि सर हजुर, हामीलाई चाहिँ त्यसरी नहेर्ने, हामी भने चाहिँ जति होचो भयो त्यति होच्या होच्या गर्ने, उनीहरू माथि माथि तल पुग्ने, अनि तल चाहिँ तपाईँको यो अब आउने टोल टोलमा आउने, अब के अरे ऊ सङ्गठन बनाउने, लिच्चीको अब आँप देख्नुहुन्छ यहाँ, अनि तपाईँको उहरू कागतीहरू थियो सबै बगाएको छ यहाँ।
राजनीति गर्ने।
मेरो जमिन त तपाईँको यहाँनिर झन्डै कति 4 रोपनी चान्चुन छ, त्यसमा तपाईँको आधी सरै 2 रोपनी चान्चुन नै त्यो उ गरेको छ, उतापट्टि अलिकति छेउ बाँकी छ, उता पल्लो छेउमा पनि गएको छ, त्यो बिचमा अलिकति अलिकति भँगालो मात्रै बाँकी हो। अहिले चाहिँ तपाईँको पछि यो हामीले चाहिँ अब जाने बाटो काहीँ छैन, अनि त्यो कोरेर बसेको मात्रै हो सर। अलिअलि तपाईँको यहाँ
खेतीपाती गर्न सक्ने स्थिति रहन्छ नि।
छैन। तपाईँको यहाँ हेर्नु न, अब त्यो एउटा भाँडा गुड्यो भने तलै पुग्छ, यहाँ आएर तपाईँ ट्र्याक्टर ल्याउनुलाई तपाईँको बल्ल बल्ल ल्याएर त्यो ट्र्याक्टर पनि अब त्यो पनि दुई तिनजना चाहिन्छ जोत्नलाई,
पहिला कस्तो राम्रो खेती हुने जमिन अहिले पुरै भिर बनाइदिएछ।
छैन अहिले त त्यस्तो छैन अब। अनि त्यही भएर यहाँ मैले अब कफी लगाइदिउँ कि भनेको यति हाइटमा कफी पनि नहुँदो रहेछ। अनि बाँझै बस्ने भयो भनेर जग्गा बाँझो बाख्नु राख्नलाई पनि गाह्रो, गरी खानलाई गाह्रो भयो नि त, भिर भएपछि कहाँ गर्ने।
हो नि।
अनि कफी लाउनलाई पनि अब के अरे अब अलि पहरा छ कि सर, हेर्नु न यहाँ पहरै छैन त यहाँ, पहरा, यहाँ पहरामाथि अब केही पनि हुँदैन।
हो।
अनि अब यहाँ के भन्छ भने ल अब ल तिमीहरू हट्नुपर्छ हट्नुपर्छ भने माथि चढ्ने आएर फुकिदिने जाने के अरे नेताहरू, ल तिमीहरू यहाँ नबस भन्ने, उनीहरूले व्यवस्थित गरिदिनु पऱ्यो नि सर, होइन? व्यवस्थित चाहिँ नगर्ने, तिमीहरू हट्नुपर्छ हट्नुपर्छ भनेर मात्रै हुँदैन नि।
भनेको सुरक्षित ठाउँ पायो भने जान्छौँ भन्नुभएको।
अथवा म नै हामीले ऊबाट त्यहाँ लगाएर राखेको थियो ल एक ठाउँमा, अलिअलि सम्म ठाउँमा हामीलाई त्यहाँ लगाएर राखेको थियौँ भनेर मात्रै नराखिदिने।
सुरक्षित ठाउँमा हुनु पऱ्यो,
तपाईँको मैले भने त्यहाँनिर कि ढलान हालेर त्यो अलिकति पहिरो आउने ठाउँमा उ गर न, त्यो गर, त्यो पनि नगर्ने।
पहिरो रोकथाम गरिदिनु पऱ्यो,
अब अहिले गरेको छ तपाईँको अब के अरे उयो एक पाइला छ त्यो, त्यति गरेर हुन्छ त तपाईँको वरपर परसम्म गर्नुपर्ने तपाईँको यो त्यो सिमलको बोर्डबाट अर्को सिमल बोर्डसम्म त्यति गऱ्यो भने अलिकति हुन्छ कि, अलिकति हुन्छ, अलिक बस्नलाई पनि डर हुँदैन।
बस्ती जोगिन्थ्यो।
अब बर्खा लागिसक्यो, अब डरै डर हुन्छ, मान्छे खास गरी बस्दै बस्दै। अहिले बुढापाकादेखि छैन त्यहाँ, बुढापाका मात्रै। अनि यो बुढापाकालाई भगाउने कि अनि आफू भाग्ने कि, अब अलि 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 उमेर पुगेका बच्चाहरू अब सबै काठमाडौँतिर छन्। अहिले बुढापाका छ, अनि लास्टमा गएर तपाईँको यो ठाउँै यस्तो छ ल। अब अस्ति नै तपाईँको सबैजनाले बाख्रा धरी सबै बोकेर लिएर गएको यहाँ, हजुर, बाख्रा लिएर सबै रुँदै रुँदै लिएर गएको।
81 असोजमा।
त्यो बेला कोही हेर्न आएन कि, तपाईँको सबै प्रयास सबै गएको के अरे यहाँबाट बसेर। पछि तपाईँको अलि अलि उयो रह्यो, अनि अलि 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 हुँदै गयो, बर्खा पानी कम हुँदै गएपछि तपाईँको अनि बिस्तारै बिस्तारै फर्किँदै आएको, तर तपाईँको आधी सरो त आउँदै आएन नि।